ल दर्शकबिन, तपाईहरुलाई आज चाहिँ मेरो नयाँ खोरमा चल्ला ब्रुडिङ गर्दैछु र फाइनली यो भिडियो तपाईहरुको लागि निकै नयाँ किसानहरुको लागि चाहिँ इम्पोर्टेन्ट नै हुनसक्छ। अब यहाँ भनेको चाहिँ हामीले मुनि भुइँमा चाहिँ चुना हाल्नुपर्ने हुन्छ। चल्ला हुर्काउँदाखेरि एकदमै हामीले ध्यान दिनुपर्ने कुराहरू धेरै आज म तपाईहरुलाई भिडियोमा देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है त गाइजहरू। चुना पनि मैले लगाइसकेँ है गाइजहरू। यो चुना चाहिँ किन लगाएको भन्दाखेरि विभिन्न कीटाणुहरू हामीले नष्ट गर्नुपर्ने हुन्छ, रोगहरू नलागोस् भन्नको लागि। ठाउँ रेडी गरिसकेपछि यो चुना हाल्ने, चुना हालेको केही समय हामीले छोडिदिने, अनि हामीले यहाँ छोडी यसरी यति गरिसकेपछि चाहिँ अब हामी यसमाथि के हाल्छौँ भन्दाखेरि यसमाथि चाहिँ हामीले फाइनली धानको भुस हाल्छौँ। अब धानको भुस पनि हालेर तपाईँहरूलाई म देखाउने छु। अब यो मैले भुस चाहिँ लगाउँदैछु। अब यो भुस यसरी हालिसकेपछि भुसले मात्रै हुँदैन होइन, अब यहाँनिर स्प्रे पनि गर्नुपर्ने हुन्छ। बाहिरबाट रोग नहोस् भन्नको लागि चाहिँ यसमा फेरि स्प्रे गर्ने। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ होइन, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। तपाईँहरूले ब्रुडिङको राम्रो व्यवस्थापन नगरेको कारणले गर्दाखेरि धेरै किसानहरू चाहिँ कम्प्लेन गरिराख्नुहुन्छ होइन। मैले जसरी काम गर्छु यो तरिकाले गर्नुभयो भने चल्ला हुर्काउँदाखेरि एक नम्बर राम्रो हुन्छ। मेन कुरो तापक्रम हो, अनि तापक्रम मिलाउनु भयो भने एकदमै राम्रो हुन्छ है त। गरिसकेँ। ल यो चाहिँ मैले किन लगाएको भन्दाखेरि, किन स्प्रे गरेको भन्दाखेरि यो भुस भनेको मिलमा धेरैजना मान्छेले धान पिसाउनु लिएको हुन्छ। अनि अर्को कुरो त्यो भुस भरेको बोरा चाहिँ तपाईँको ठुल्ठुलो अब ठाउँहरूबाटै जाने हो। त्यो भएको कारणले गर्दाखेरि यसरी एकचोटि चाहिँ यो भुसलाई पनि स्प्रे गरिदिनु होला। अनि मुसाहरू धेरै खेल्छ यो भुसमा, मुसाबाट पनि साल्मोनेम रोग भन्ने चाहिँ कुखुराहरूमा सर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले यो तरिकाबाट चाहिँ कुखुराको खोर या चल्लाहरूलाई ब्रुडिङ गर्दाखेरि चाहिँ यसरी चाहिँ स्प्रे गर्नु होला। किसानहरू के भन्नुहुन्छ भने चल्ला चाहिँ दिनुभयो तर हुर्काउनै सक्दिनँ भन्नुहुन्छ। अब ब्रुडिङ राम्रोसँग नगरेपछि, ब्रुडिङ नदिएपछि चल्लाहरू भनेको चाहिँ मर्ने हो। अब यति गरिसकेपछि एकछिन हामीले प्लास्टिकले म बन्द गरिदिन्छु होइन। अनि त्यसपछिबाट यहाँनिर एउटा भकारी पनि बालिदिन्छु। ल भकारी होइन, भुसे चुला भन्छ यसलाई। अब यो यसरी बालिदिइसकेपछि चाहिँ, यो यसरी बालिदिइसकेपछि चाहिँ यो भरे लगभग बिहानसम्म रहन्छ। अब यो यति गरिसकेपछि चाहिँ पुरै अब यो बलिरहेको छ होइन। अब यसको धुवा बाहिर गएको जान्छ, यहाँ बाहिर अलिअलि निस्किँदै निस्किन्छ र बाहिर जान्छ। अनि के हुन्छ भने यसलाई यो पुरै यो हिट तातिसकेपछि यो प्लास्टिक पनि झारिदिने। अनि त्यसपछिबाट यहाँ थर्मोमिटर मैले राखेको छु टेम्परेचर नाप्नुको लागि। अहिले यहाँ 21 डिग्री छ है, 21 डिग्री छ। अब यहाँ पनि 21 डिग्री छ, यहाँ 21 नै छ। तर यो किन यहाँ एउटा यहाँ राख्ने, एउटा यहाँनिर राख्ने टार्गेटले मैले बनाएको। अहिलेलाई चाहिँ म एउटै मात्रै बाल्छु, अहिले मैले दिउँसो बाल्दैछु। एउटै बालेर चाहिँ ठ्याक्क 30 डिग्री टेम्परेचर पुगिसकेपछि मैले चल्लाहरूलाई राख्नेछु। फाइनली अब यो चाहिँ के गर्नुपर्छ भने यसरी राख्ने, यो यसरी यो राख्ने हो। यहाँनिर यता नखरे राख्ने, अनि पानी एक लाइन राख्ने हो होइन। अब यहाँनिर चाहिँ बोरा सोरा राख्दा पनि हुन्छ, सुनको सुरुमा बोरामा पनि राख्ने, अनि यसरी गरेर त्यसरी त्यही सिस्टम राख्ने, पानी अनि यहाँ पानी अनि यहाँ पानी, त्यसरी मिलाएर राख्ने।
यसरी गर्ने। अब मैले चाहिँ यो यत्तिको भइसक्यो होइन, मैले बालिसकेँ। अब मैले केही समयको लागि चाहिँ म बन्द गरिदिन्छु होइन, बन्द गरिदिन्छु। बन्द गरिसकेपछि यो तातो हुन्छ, टेम्परेचरहरू चेक गर्न आउँछु म होइन, एकदम पुरै बन्द
ल फाइनली चाहिँ हामीले चल्ला राखिसक्यो है। चल्ला राखिसकेपछि जब तातो हुन्छ चल्लाहरू यसरी फिजिएर चर्छ है, फिजिएर चर्छ। देख्न सक्नुहुन्छ यो भकारी, दुईवटा भकारी, एउटा हिटर छ, एउटा चाहिँ भकारी जलाएको छैन, बढी हिट हुन्छ भनेर। अब टेम्परेचरको कुरा गर्दा टेम्परेचर कति छ त यहाँ हेरौँ थर्मोमिटरमा, ठ्याक्कै 30 डिग्री छ अहिले है, 30 डिग्री छ। अब यहाँ 30 डिग्री टेम्परेचर भीमा यसरी राखेपछि मजाले तातो भएर यसरी खेली खेली चर्छ। यदि हामीले टेम्परेचर पुऱ्याइएन भने एक ठाउँमा चाहिँ डल्ला पर्छ है। र यस्तो खालको भकारी बाल्यो भने चाहिँ राम्रो हुन्छ। यहाँनिर चाहिँ 1300 सङ्ख्यामा हालियो है। अटोमेटिक यो हिटर हो, यो चाहिँ लाइनबाट चल्छ। ठ्याक्क 34 भएपछि अहिले मरिराखेको छ, 34मा मर्ने, अनि 29मा झर्ने बित्तिकै आफै अटोमेटिक यो अन हुन्छ, अनि यसरी यहाँ पनि 32 छ, देखिएछ 30, 31, 31.5 त्यस्तो छ। जे भए पनि टेम्परेचर भनेको चाहिँ 30 डिग्रीभन्दा माथि हुनुपर्छ होइन। 30 डिग्रीदेखि माथि टेम्परेचरमा राख्यो भने चल्लाहरू एकदमै राम्रो हुन्छ होइन। ल गाइस, तपाईँहरू कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला र कस्तो लाग्यो आफ्नो विचार राख्नुहोला भन्दै म तपाईँहरूबाट राजेश एकान्त बिदा हुन चाहन्छु। यदि तपाईँहरूलाई पनि यस्तै खालको चल्ला चाहिएको छ भने भिडियोको मुनिबाट मैले नम्बर छोडेको छु, सम्पर्क गर्नुहोला है त। 9803072319।